But it's a curved dagger with a very long blade. His father-in-law is armed with that, and he is stabbing his wife. He had already stabbed his daughter, and then the father-in-law turned the knife on his son-in-law.
Mamata Kafle भट्टमाथिको घटना अमेरिका बस्ने नेपाली समुदायले भुल्न नपाउँदै अर्को बर्बर घटना बाहिर आएको छ। अमेरिकाको भर्जिनियामा एक नेपाली बुबाले आफ्नी छोरी र श्रीमतीको हत्या गरेका छन् भने ज्वाइँलाई आक्रमण गरी घाइते बनाएका छन्। घटना लगत्तै पुगेको प्रहरीले उदयपुर बेलाका नगरपालिका वडा नम्बर 9 का स्थायी बासिन्दा मिलन भनिने 51 वर्षीय आक्रमणकारी छत्रबहादुर थापालाई घटनास्थलमै गोली हानी मारेको छ। प्रहरीले इन्काउन्टर गर्नुअघि उनले आफ्नी 31 वर्षीय छोरी ममता थापा, 51 वर्षीय श्रीमती बिन्दा थापाको हत्या गरेका थिए भने ज्वाइँ सन्तोष कुमार बस्नेतलाई खुँडा प्रहार गरी घाइते बनाएका छन्। ममता र सन्तोषका 1 वर्षीय शिशुलाई भने घटनास्थलबाट सकुशल उद्धार गरिएको प्रहरीले प्रेसलाई बताएको छ। छत्रबहादुर गत कार्तिकमा दसैँ तिहार मान्न आएकी छोरीसित 1 वर्षका लागि अमेरिका पुगेका थिए। यो घटना अमेरिकाको फेयरफ्याक्स काउन्टी भर्जिनियामा स्थानीय समयअनुसार सोमबार बिहान 5:15 बजेतिरको हो। छत्रबहादुरका 35 वर्षीय ज्वाइँ सन्तोषले बिहान बाहिर भारी हिमपात भइरहेको देख्छन्। बाहिर राखेको कार हिउँले छोपेको देखेपछि पर्सिमोन ड्राइभस्थित आफ्नो अपार्टमेन्ट बाहिर निस्केर उनी गाडीबाट हिउँ पन्छाउन थाल्छन्। बाहिर निस्केको केही बेरपछि नै सन्तोषले घरभित्र कोलाहल सुन्छन्, केही चिच्याए जस्तो, झगडा भए जस्तो। त्यहीँका एक छिमेकीले पनि होहल्ला सुनेपछि 911मा फोन गरेर प्रहरीलाई जानकारी गराएका थिए। हतारिँदै सन्तोष भित्र पुग्दा उनले आफ्नी 31 वर्षीय श्रीमती ममता थापा र 51 वर्षीय सासू बिन्दा थापालाई रगताम्मे भएर भुइँमा ढलेको अवस्थामा पाउँछन्। प्रहरीका अनुसार आक्रमण सन्तोषकै ससुरा छत्रबहादुरले 10 इन्च लामो धारिलो हतियार अर्थात् खुँडा प्रयोग गरी गरेका थिए। त्यहाँ पुगेपछि प्रहरीले देखेको दृश्यलाई फेयरफ्याक्स काउन्टीका प्रहरी प्रमुख केभिन डेभिसले कल्पनै गर्न नसकिने अत्यन्तै भयावह र हृदय विदारक भनेर वर्णन गरेका छन्। उनले भनेका छन्, त्यो परिवारमा के कस्तो अशान्ति चलिरहेको थियो भनेर हामी अहिले ठ्याक्कै भन्न सक्दैनौँ, तर एक बुबाले आफ्नै छोरीको हत्या गरेका छन्, श्रीमतीलाई मारेका छन्। घटनास्थलमा पुगेपछि सन्तोषले जे देख्छन् त्यो उनका लागि अप्रत्याशित र अकल्पनीय हुन्छ। उनले आफ्नै ससुराले आफ्नै श्रीमती र सासूमाथि खुँडा बर्साइरहेको देख्छन्। त्यहाँ पुगेपछि थापाले ज्वाइँमाथि पनि खुँडा प्रहार गर्छन्, जसका कारण उनी घाइते भई अस्पतालमा उपचाररत छन्। आपतकालीन कलपछि घटनास्थलमा पुगेको प्रहरीले थापालाई पटक पटक हतियार छोड्न आदेश दिन्छ, तर उनले नमानेपछि प्रहरीले गोली चलाउँछ, जसबाट उनको घटनास्थलमै मृत्यु भएको छ। घरभित्रै रहेका 1 वर्षका शिशु भने सकुशल छन्। ती शिशु ममता र सन्तोषका सन्तान हुन्। ती शिशुलाई अहिले त्यहाँको बाल संरक्षण केन्द्रमा पठाइएको छ। अनुसन्धानकर्ताहरूले परिवारसँग सम्बन्धित कुनै अघिल्लो आपराधिक इतिहास वा प्रहरीलाई दर्ता उजुरी नभेटिएको बताएका छन्। घटना कसरी भयो, विवाद के थियो भन्ने बारे विस्तृतमा आएको छैन। घटनाका एकमात्र प्रत्यक्षदर्शी र परिवारका सदस्य सन्तोष बस्नेत उपचाररत अवस्थामा छन्। उनको अवस्थाबारे पनि विस्तृतमा जानकारी बाहिर आएको छैन। डिबी मार्फत अमेरिका पुगेको 4-5 वर्षपछि नेपाल आएर दसैँ मनाई गत कार्तिकमा 31 वर्षीय ममताले आफ्ना बुबा र आमालाई अमेरिका घुमाउन लगेकी थिइन्। उनको यो निर्णय आफ्नै जीवन समाप्त गर्ने मोड बन्न पुग्यो। छत्रबहादुर र बिन्दा 1 वर्षको भिसामा अमेरिका पुगेका थिए र करिब 6 महिना अमेरिकामा बिताइसकेका थिए। नेपालको उदयपुर जिल्ला बेलाका नगरपालिका 9मा उनीहरूकी कान्छी छोरी र छोरा छन्। छत्रबहादुर पहिलेदेखि मानसिक स्वास्थ्यका बिरामी रहेको र औषधि खाने गरेको बताइन्छ। यस दुखद हिंसाको कारणबारे अनुसन्धान जारी रहेको र प्रहरीले आफन्तहरूसँग सम्पर्क गरिरहेको जनाएको छ। अमेरिकाबाट सञ्चालित अनलाइन पोर्टल नेपयोगका अनुसार यो घटना जुन 5, 2025मा भएको अर्को भयावह घटनापछि आएको हो, जसले त्यहाँका नेपाली समुदायलाई स्तब्ध बनाएको थियो। त्यहाँ एक नेपाली परिवारका 4 सदस्य मृत फेला परेका थिए, जुन प्रारम्भिक रूपमा हत्या वा आत्महत्या भएको आशंका गरिएको थियो। प्रहरीले घरधनीको अनुरोधपछि एक घरमा वेलफेयर चेक गर्न पुगेको थियो। घरधनीले आफ्ना भाडामा बस्ने व्यक्तिहरूको अवस्थाबारे चिन्ता व्यक्त गरेपछि प्रहरी त्यहाँ पुगेको थियो। तल्लो तलाको अपार्टमेन्टमा प्रवेश गर्दा प्रहरीले 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ र उनीहरूका 2 सन्तान 8 वर्षीय छोरी र 2 वर्षीय छोराको शव फेला पारेको थियो।
प्रारम्भिक अनुसन्धान अनुसार उनीहरूको मृत्यु गोली लागेर भएको देखिएको थियो। अमेरिकामा नेपाली समुदायले अझै पनि ममता काफ्ले भट्टका लागि न्यायको माग गरिरहेको छ। 28 वर्षीय नर्स तथा मदर ममता भट्ट अगस्त 2024मा हराएको भनेर रिपोर्ट गरिएको थियो। उनको अन्तिम सम्पर्क 2024 जुलाई 29मा नेपालमा रहेकी आफ्नी आमासँग गरिएको भिडियो कल मार्फत भएको थियो। उनको शव अहिलेसम्म फेला परेको छैन, तर उनका श्रीमान नरेश भट्टलाई अगस्त 2024मा पक्राउ गरिएको थियो। पछि ग्रान्ड जुरीले उनी विरुद्ध हत्या, शव लुकाउने तथा शवमाथि अमानवीय व्यवहार गरेको अभियोगमा अभियोग पत्र दर्ता गरेको थियो। अभियोजन पक्षले परिवार बसोबास गर्दै आएको घरमा फेला परेको रगतबाट प्राप्त डिएनए लगायतका फरेन्सिक प्रमाणहरूलाई आरोप समर्थन गर्ने आधारको रूपमा प्रस्तुत गरेको छ र यो घटना त्यहाँका नेपाली समुदायले बिर्सन नपाउँदै ममता थापाको अर्को बर्बर घटना बाहिर आएको हो।
शिलापत्र।